मसँग रिसाएर बोल्ने हो त?
त्यसले मलाई कस्तो झर्किने मलाई हिर्काएको छ बुढा।
अनि तपाईँको बुढाले तपाईँसँग झर्किने, मसँग झर्किने हो त दिदी तपाईँले?
होइन सर, म बिन्ती नै गर्छु हजुरलाई, मैले गाली गरेँ होइन, मैले मेरो श्रीमानलाई गाली गरेँ हो।
आमै नि त। नमस्ते हजुर, तपाईँको शुभ नाम भन्नुहोस् त।
नमस्ते, मेरो सरस्वती, म हात्तीगौडाबाट।
कुन ठाउँबाट आउनुभयो? हात्तीगौडाबाट, काठमाडौँबाटै आउनुभयो हो?
हजुर हजुर।
के भयो समस्यालाई भन्नुहोस् त।
समस्या मेरो अहिले बुढा फरार भएछ, 4 वर्ष पुरा लाएर 5मा लाग्यो।
हजुर हजुर।
घरमा फोन सोन केही गर्दैन। पहिला मसँग गर्दाखेरि जग्गा अलिअलि पायो, मिलेर बस्छु भनेको थियो, मिलेर बस्नु भएन, आउनु नै भएन, फोन पनि गर्नु भएन। अब फरार भएर भागेछ, कहाँ छ कुन ठाउँमा छ त्यो मलाई थाहा छैन, थाहा छैन हामीलाई त।
किन भागेको त बुढा? बुढा किन भागेको?
अब अर्को बिहा ल्याएको छ भन्छ, अब कहाँ छ कुन ठाउँमा छ।
के हो बुढाको नाम के हो?
बुढाको नाम उपेन्द्र।
उपेन्द्र।
हजुर, श्रेष्ठै हो।
उपेन्द्र के हो? श्रेष्ठै हो।
हजुर,
ए के गर्नुहुन्छ त उपेन्द्रजी?
कर्मचारी।
कर्मचारी? के को कर्मचारी हुनुहुन्छ?
हजुर, आर्मीको हलदार हो।
आर्मी कर्मचारी, हवलदार हुनुहुन्छ।
हजुर।
हवलदार साहबले तपाईँलाई छोडेर जानुभयो। कति महिना भयो, कति वर्ष भयो छोड्नु भयो?
4 वर्ष पुरा लगाएर 5मा ठेक्यो।
ए उहाँ भागेको भागेको हुनुहुन्छ अहिले, भेटेको छैन?
भागे भागे छ, मैले बिहे गरेको छैन। मैले बिहे गरेको छैन भन्दा भन्दा अहिले स्वास्नी ल्याएको छ अरे, तर कुन ठाउँमा छ कहाँ छ अब भेटायो भने मलाई म मात्रै थाहा छ, अब के गर्छ भने थाहा छैन मलाई।
भनेपछि 4-5 वर्षसम्म तपाईँलाई घुमाइराख्नु भएको छ उहाँले।
घुमाइरहेको छ,
अनि त्योभन्दा अगाडि चाहिँ कहाँ हुनुहुन्थ्यो त? सँगै कहाँ बस्नुहुन्थ्यो तपाईँहरू?
त्यही हात्तीगौडै भयो।
हात्तीगौडा घरै त्यहीँ हो?
हजुर, घर त्यही हो।
ए अनि डिभोर्सहरू त गर्नुभएको होइन?
उसले डिभोर्स मागिरहेको थियो। डिभोर्स माग्दाखेरि तेरो पेन्सन मलाई आधाले, तैँले जग्गा किने कहाँ किनेछ मलाई, मेरो नाम पास गर, घर बेचेछ मलाई थाहा छैन, घर पनि अब मैले बेचिहाल्यो, मैले गल्ती गरेँ।
हजुर।
उसको बुबा बित्दाखेरि गएको थियो, अनि मलाई झुटो पार्दाखेरि मलाई कुट्नु पनि आयो, नआएको होइन, लट्ठीबाट कुट्नु आयो उसले होइन। मसँग नि दुईवटा छोरा छ, यहीँ काठमाडौँ थियो।
अनि छोराछोरी छैन तपाईँको? कति वर्षको हुनुहुन्छ छोराहरू?
ठुलो छोरा 25 लाग्यो, सानो छोरा 20 लाग्यो।
ए भनेपछि त अनि यो भिडियो बनाउँदा छोराहरूलाई समस्या त पर्दैन?
पर्दैन।
उहाँहरूसँग सल्लाह लिनुभयो हो नि? उहाँहरूले
मम्मीले जे गर्छ त्यही गर्नु भनेर भनेको।
हो नि होइन? फेरि पछि समस्या नपरोस्।
अनि त्यहाँबाट अहिले बुवाको वर्ष दिन काममा आएन, त्यतिखेर जाँदाखेरि 12 दिन काम सिध्याएर
अहिले अनि तपाईँहरू कसको घरमा बसिरहनु भएको छ?
अब मान्छे घरमा बसिरहेको।
मान्छे भने बुढाकै घरमा?
होइन होइन, अरूकै घरमा
अनि यहाँ चाहिँ आफ्नै घर छैन त?
छैन, छैन,
अनि भर्खरै घर छ भन्दै हुनुहुन्थ्यो त।
अरूकै घरमा बसेको हामी, भाडा तिरेर बसेको।
अरू भाडा तिरेर घर चाहिँ कहाँ पऱ्यो तपाईँहरू?
हजुर,
घर चाहिँ कहाँ पऱ्यो?
घर मेरो साँगा, माइत उता तर वीरगञ्ज।
ए हजुर, ए हजुर हजुर। अनि साँगामा चाहिँ कोही बस्नुहुन्न अहिले? अहिले चाहिँ कोठा बस्दै हुनुहुन्छ? ए अनि
अनि त्यहाँबाट उसको बाउ बितेपछि अनि सबै मान्छेहरू आएपछि मलाई जुन बाटो आएको त्यही बाटो लहर्छु भने। अनि मेरो दाईहरू भाइहरू आएपछि म मिलेर बस्छु,
हजुर मलाई हेरेर कुरा गर्नुहोस्, उता हेरेर होइन कि?
मेरो छोराछोरीसँग, मेरो छोराछोरी हो, मैले सानोमा बिहे ल्याएको, म सँगै बस्छु भने।
हजुर हजुर। मलाई हेरेर कुरा गर्नुहोस् कि, मलाई, म यहाँ छु कि। हजुर भन्नुहोस् त।
हजुर, सँगै बस्छु भने त्यहाँनिर देखाइ परेन।
हजुर।
अहिले वर्ष दिन काम पनि आएन। अनि स्वास्नी ल्याएको सुनेको छ मैले। अनि घरमा साँगामा गएर उसले स्वास्नी लिएर गएछ, बेला बनाउनु गएछ, त्यहाँबाट मैले थाहा पाएको।
हजुर हजुर। ए हजुर। भनेपछि श्रीमानले अर्को बुढी ल्याउनु भयो, तपाईँलाई अलपत्र पार्नुभयो।
पार्नुभयो,
अब उतातिर पनि अर्को श्रीमतीको त अब ल्याएको हो कि होइन भन्ने कुरा कन्फर्मै गर्नुभयो हो?
कन्फर्मै हो।
कन्फर्म।
गाविसमा गएर उसले बेला बनाउनु गएको अरे, मैले थाहा पाइसकेँ त्यहाँबाट।
बिहा दर्ता गरेर आउनु भएको रहेछ।
अनि बेला उसको भएन, अनि डिभोर्स भयो कि भनेर भएको छैन भनेर भनेर उसले।
ए हजुर हजुर, तपाईँको बिहा दर्ता चाहिँ छ।
मेरो छ,
अनि अब तपाईँलाई के कारणले तपाईँले मलाई कल गर्नुभएको कारण चाहिँ के हो त?
मलाई धेरै समस्या भयो। मैले अब छोराछोरी लिएर जाउँ, मेरो घर छैन, म कहाँ बस्ने अब घर घर जिन्दगीभर म अर्को घरमा बस्नु सक्दैन।
के गर्नु पर्यो? श्रीमान कन्ट्याक्टमा आउनु पर्यो।
कन्ट्याक्टमा आउनु पर्यो,
हजुर।
कुन ठाउँमा बसेछ कहाँ बसेछ, अब त्यो बेलामा हामीसँग बस्छु, कन्ट्याक्टमा आउँछु, म भाडा तिर्छु, सबै कुरा हेर्छु भनेर भनेको मान्छे अहिलेसम्म फोन सोन केही गरेको छैन कि।
अब उहाँलाई खोज्दै हुनुहुन्छ तपाईँ 5 वर्षदेखि?
अहिले विदेश जानु लाग्यो अरे, मैले सुनेको फेरि अस्ति गएर, त्यो कुन देश भने चाहिँ मलाई थाहा भएन फेरि।
कुन देश जानु लाग्यो अरे? अनि कहाँबाट सुन्नुभयो त? कसले भन्यो तपाईँलाई त्यो कुरा चाहिँ?
मैले गाउँमै अस्ति उसको बुवाको वर्ष दिनमा काममा गएको थियो, त्यही सुनेको मैले।
अनि तपाईँ डिभोर्स पनि नगर्ने, उहाँ भागेको भागे, अर्को केटी लिएको ल्याए, भागेको भागे।
उसले मलाई धोका दिए नि त, बाहिर बाहिर केटीसँग ऊ गर्ने, सँगै बस्ने, मलाई थाहा नगर्ने, घरमा अब 2 हप्ता 3 हप्ता आउने, सिक्युरिटी गार्ड बस्थ्यो घरमा। यसो गरेर बसेपछि मलाई केही थाहा छैन। जब मलाई मुद्दा हाल्यो तब मैले थाहा पाएँ नि त उसको बानी के भनेर।
हजुर, अलि अगाडि आउनुहोस्। हजुर, अलि अगाडि आउनु, अलि अगाडि आउनुहोस्। हजुर, अब यसरी बोल्नुहोस् ल, सिधा बसेर। अनि कति वर्ष लाग्नुभयो तपाईँ अहिले?
मैले अहिले 40 लाग्यो।
40 वर्ष लाग्नु भयो हो।
हजुर।
40 वर्षमा दुईवटा बच्चा छन्, श्रीमान कहाँ हो थाहा छैन।
थाहा छैन।
अब अनि केही मुद्दाहरू केही हाल्नु भएन तपाईँले?
मैले पहिला उसले हाल्दाखेरि मैले त हाल्यो, अहिले त्यति जग्गा पाएको छ। अहिले त्यहाँबाट जग्गा पाएपछि मैले छोराछोरी छ मेरो घर जित्नु भयो।
मुद्दा हालेपछि तपाईँले मुद्दा जित्नुभयो?
मैले खोइ कति साल त्यो बिर्सेँ सर,
कति सालमा हाल्नुभयो? 2000 कति सालमा? कति वर्ष भयो मुद्दा हाल्नुभएको?
4.5 वर्ष नै भयो।
4.5 वर्ष भयो।
हजुर।
भनेपछि झन्डै तपाईँहरू उहाँ फरार हुनुभन्दा अगाडि तपाईँले मुद्दा हाल्नुभयो, उहाँले मुद्दा हाल्नुभयो तपाईँलाई?
अँ
के भनेर मुद्दा हाल्नुभएको थियो?
मैले डिभोर्स पाऊँ भनेर मैले भनेको।
अनि डिभोर्स दिनु भएन तपाईँले?
अहँ, के दिने?
किन नदिएको तैँले?
म मेरो जिन्दगी बिगारेपछि न मेरो जिन्दगी जस्तो जस्तो चाहियो नि मलाई पनि।
कति वर्षमा बिहे गर्नुभयो?
उसले अर्कोसँग बिहे गर्नु छ भने मलाई किन उसले बिहे ल्यायो?
कति वर्षमा बिहे गर्नुभयो तपाईँले?
मैले खोइ कति वर्ष मैले यहाँ नागरिकतामै मेरो हेर्नुपर्छ, बेलुका हेर्नुपर्छ।
तपाईँ कति वर्ष हुँदाखेरि बिहे गर्नुभयो? अनुमानित भन्नु न, यति वर्ष थियो होला भन्ने त हुन्छ नि त।
त्यस्तै कुरा अब त्यही 16 जस्तै होला।
16 वर्षमै बिहे गर्नुभएको।
हजुर हजुर।
अनि उहाँ आर्मी नै हुनुहुन्थ्यो
आर्मी थिएन, पछि भएको।
पछि भएको?
म बिहे गरेपछि भएको पछि।
भनेपछि तपाईँलाई लटर पटर पार्नु भएछ उहाँले जिन्दगीमा।
म सोझो भयो सर, म लाठी नै भयो। मेरो भाइ अब दाजुभाइ कोही पनि छैन बोल्ने मान्छे होइन।
हजुर,
अब म नि सोझो लाठी नै भयो। ऊ अब हामीलाई के गर्न सक्छ के गर्न सक्छ, उसलाई बोल्न आउन के गर्न आउन, मैले उसले यसो गरे नि त मलाई।
भनेपछि तपाईँलाई श्रीमान अहिले कन्ट्याक्टमा आउनु पर्यो।
कन्यामा जब
अनि अब तपाईँलाई अरू के चाहियो त? अब सम्पत्ति पाउनु भइसकेको रहेछ।
उसले मलाई मुद्दा हाल्यो नि, उसले मलाई सबै कुरा बाटो देखायो नि त। त्यही भएर म बाटो भएन अहिले चाहिँ।
तपाईँको श्रीमानले तपाईँलाई जग्गा त दिनुभएको रहेछ नि त। कति दिनुभयो जग्गा?
मलाई जग्गा त्यही 7 कट्ठा मात्रै हो,
7 कट्ठा भने कति हुन्छ?
त्यो कति हुन्छ मलाई थाहा छैन।
जस कमाइ खान त पुग्छ नि।
3जनाको भाग दिएको थियो मलाई, दुईवटा छोराको मेरो मात्रै भाग दिएको के।
ए हजुर, उहाँ चाहिँ साइड लाग्नुभयो त्यसपछि। अनि अब तपाईँहरूको के अरे डिभोर्स भएको छैन, अनि उहाँ भागे भागे हुनुहुन्छ, अहिले विदेश जान लाग्नु भयो भएर तपाईँ उहाँलाई खोज्दै हुनुहुन्छ।
डिभोर्स भएको छैन। भागे भागे। खोज्दै हुनुहुन्छ। मेरो छोराले त्यही भन्छ, मेरो बाजेले दिएको सम्पत्ति मलाई यही चाहिन्छ भनेको छ।
तपाईँकै केही गल्ती थियो कि? ए
अब छोराले मुद्दा हालिदिन्छ भनेको छ फेरि। अब मलाई घर चाहियो भनेको छ छोराले दुइटाले।
ए घर चाहियो भने?
हामी कहाँ गएर बस्ने, मलाई घर चाहियो भनेर मुद्दा हाल्छु भनेको छ छोराले। अब
ए अनि छोराहरूले कमाउँदैनन्?
अलिअलि कमाउँछ, अब भर्खर भर्खर त मैले काम खोजेर लगाइदिएको, पढ्दै थियो।
हजुर, अब दुईवटा छोराहरू भइहाल्यो।
हजुर।
तपाईँको सम्पत्ति भने नि, सम्पत्ति भने धन सम्पत्ति दौलत होइन, सम्पत्ति भने तपाईँको छोरछोरी हो नि त तपाईँको लागि, हो नि, हो कि?
होइन होइन, छोरछोरी हो मेरो।
छोरछोरीलाई आमा जस्तो ठुलो सम्पत्ति अरू होइन, होइन? अब उहाँको फोटो अहिले तत्कालमा हाल्दिन्न, होइन? तपाईँले आफ्नो श्रीमानसँग नम्बर त होला नि
लाग्दैन सर अहिले स्विच अफ
तपाईँको नम्बर छ नि श्रीमानसँग?
छ होला, तर उसले गर्दैन मलाई।
पुरानै नम्बर हो तपाईँको हो।
मेरो
अब तपाईँको श्रीमानलाई एकचोटि भेट्नु भनेर तपाईँले एउटा म्यासेज भन्नुहोस् होइन उहाँलाई भिडियो मार्फत। यदि आउनु भएछ, भेट्नु भएछ, तपाईँहरूको कुरा मिलेछ नि भिडियो हटाइदिन्छु म। नभए चाहिँ अब उहाँलाई चाहिँ पछि अब अरू कुनै मिडियाहरू अलिअलि धेरै नै मिडियामा चाहिँ गएर, नभए चाहिँ तपाईँको रिपोर्टर्स क्लबमै एकचोटि कुरा गरेर भए पनि तपाईँको चाहिँ सबै मिडियातिर हालेर भेट्न सक्नुहुन्छ। अब त्यसमा तपाईँको अदालतमा केस चलिरहेको छ भने होइन, अदालतमा अब अहिले केस छ,
त्यो अब सकिसक्यो। अब अन्तिममा उसले त्यही भनेको, मसँगै बस्नु त्यतिखेर मेरो मामा दाईहरू सबैजना थियो। वीरगन्जमा उसले त्यही भनेको अन्तिममा। अनि छोरालाई पढाउँदाखेरि नि उसले पैसा दिनु भएन, जसले पढ्छ त्यसैले पैसा तिर्छ भनेको। मेरो घरमा चामल थिएन खानुलाई, 4 महिना 5 महिना म भोकै भोकै बस्यो।
अहिले काठमाडौँमा छ है। कहिले आउनुभयो तपाईँहरू?
थुप्रै भयो सर अब त्यतिखेर आउँदा थुप्रै भयो।
थुप्रै भयो। श्रीमानले धेरै धोका दियो,
अब
एकातिर अर्को श्रीमती, अर्कोतिर अर्को श्रीमती, दुईवटा छोरा हलपत्र, श्रीमान कडा रहेछन्।
नबोल्ने भयो भने धेरै बाठो के, भित्र भित्र बाठो हो।
बाटो
तर मेरो बाउआमालाई लाल पूजा ल्याउँदाखेरि मलाई केही थाहा छैन, मैले एक हप्तामा थाहा पाएको।
लाल पूर्जा चाहिँ कुन जग्गाको, के जग्गाको लाल पूर्जा पाउनु?
उता जग्गाको मेरो बुवा आमाले दाजुभाइ नभएपछि मलाई जग्गा दिएको छ नि त। अनि त्यो मेरो बुवाको जग्गा लाल पूजा, मेरो लाल पूजाले ल्याएर मुद्दा हालिसक्यो भने दाबी गरेछ कि, त्यो मलाई थाहा भएन कि।
ए तपाईँको जग्गामा तपाईँलाई नै मुद्दा हालिदियो के भने?
मैले उसले पाउँछ भनेर होला नि त।
म किन दिने अनि?
उसले त कसरी पाउँछ? तपाईँको माइततिरको जग्गा उसले पाउनु त त्यो कुनै
मेरो दाजुभाइ छैन नि त, मेरो म भोटेको छैन, मेरो काका बाबु छ, मेरो भोटेको।
तपाईँको काका बाबुलाई पनि गर्न मिल्छ, तपाईँको अरूलाई गर्न मिल्छ, छोरछोरीलाई गर्न मिल्छ, तपाईँको श्रीमानलाई किन गर्नु पर्यो? भनेपछि बाटो रहेछ।
उसैले स्वास्नी ल्याउने, उसैले मुद्दा हाल्ने, उसैले गएर मेरो बाबाआमालाई धम्की दिएर उसले लाल पूजा ल्याएर पनि दाबी गरेर उसले मुद्दा हालेको। हामीलाई केही थाहा छैन। अन्ध भन्न म त विपना हो कि सबै कुरा।
मुद्दा हाल्न धेरै सजिलो छ, मुद्दा हाल्नु भने ठुलो कुरा होइन, बुझ्नुभयो नि? तपाईँले यहाँ बसेको मिलेन भने मैले तपाईँलाई मुद्दा हाल्न मिल्छ कि? मुद्दा प्रुफ गर्नु पऱ्यो नि। तपाईँले पो बुझ्नु भएको छैन त धेरै कुराहरू, बुझ्नुभयो नि? त्यस्तै मान्छेको हातमा पऱ्यो भने त गाह्रो पर्छ नि त उहाँलाई पनि त। अहिले पो अब झुक्याउँदै हिँड्नु भएको छ, भाग्दै हिँड्नु भएको छ होइन, त्यो ठिकै छ, उहाँको जिन्दगी उहाँले जिउन पाउनुहुन्छ।
जब उसले मुद्दा हाल्यो नि मलाई धेरै कुराहरू मान्छे सिकायो कि, तर उसले पनि मलाई बाटो देखायो, सिकायो। म हिँड्दा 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 धेरै कुराहरू म उसमा पुग्यो होइन, ब्यारेक पुग्यो, म चौकी धायो, म अदालत धायो। त्यही भएर म धेरै बाटो भएँ कि। त्यसपछि चाहिँ
तपाईँलाई श्रीमान चाहियो कि सम्पत्ति चाहियो, के चाहियो?
अब उसले त स्वास्नी ल्याएको छैन भन्दा भन्दा 4 वर्ष पुग्यो। अहिले मैले बल्ल थाहा पाएँ नि त, स्वास्नी ल्याएको रहेछ भनेर थाहा पाएँ नि त।
तपाईँलाई के चाहियो त? के चाहियो त? श्रीमान चाहियो, सम्पत्ति चाहियो, के चाहियो?
म अब उसले सबै कुरा भनेको कुरा मलाई चाहियो। म बस्छु भने मान्छे चाहियो, मेरो छोरालाई म उडाउँछु बाहिर पनि भनेको थियो उसले होइन। तर उसले हामीलाई केही प्रुफ दिएन, मलाई घर पनि दिएन, के दिएन। मेरो छोराले भनेछ मलाई घर चाहियो भनेछ। उसले कहाँ दिन्छ त हामीलाई? फरर भएर हिँडेछ, भागी भागी हिँडेछ, लुकी लुकी हिँडेछ ऊ। अनि उसले बाउले केस हाल्छ भने उसले भागी भागी हिँडेछ के। तर उसको फोटो छ नि मसँग, म चितवन गएछ घुम्नुलाई, भरतपुर चितवन सौरामा। कसरी यो फोटो आएन नभए त? फेरि अहिले त्यही मान्छेसँग छ अरे। अनि कुन ठाउँ बस्छ कहाँ बस्छ त्यो मलाई थाहा छैन है।
तपाईँको अन्तिम शब्द श्रीमानलाई भन्नुहोस् त, के भन्न मन छ तपाईँले?
तर भेटायो भने म सर मसँग मिलेर बस्छु, सधैँ जिन्दगीभरि बस्छु भने मेरो छोरालाई बाहिर उडाउँछु भने म बस्छु भने यसो लक्षण भेट्यो भने म बाउमा केस हाल्छु सिधै म।
हजुर,
त्यही हो,
त्यही नै हो, त्यति हो।
त्यति नै हो। अनि मलाई घर चाहियो जसरी भए पनि, यसले दिन्छु भनेको छ नि, मलाई घर चाहियो, बस्ने घर चाहियो। मेरो छोराछोरी म कहाँ गएर बस्ने, मलाई घर चाहियो नि त।
ल चिया खानुहोस्, लानुहोस्, धेरै नतातिनुहोस्, चिया खानुहोस्।
सधैँभरि अरू घर बस्नु मिल्दैन।
एउटा कुरा भन्छु है तपाईँलाई, जो मान्छे जान्छ नि जिन्दगीमा जान दिनुहोस् है। मेरो सल्लाह मान्नुहुन्छ भने मुद्दा पनि हाल्नु पर्दैन, केही पनि गर्नु पर्दैन। तपाईँको फोन नम्बर भनिदिनु, यदि उहाँले भिडियो हेर्नुभयो भने तपाईँले पनि उहाँलाई नपसाउनुहोस्, उहाँले पनि तपाईँलाई नपसाउने गरेर दुईजनाले समझदारीमा अब छुट्टिनु भयो भने तपाईँहरूको जिन्दगी राम्रो हुन्छ। जे भनेको छ त्यही पुरा गर्न सक्दैन मान्छेले, बुझ्नुभयो नि? उहाँको जग्गा त लिइसक्नु भयो नि तपाईँले, लिनु भएन र? दिनु त भयो नि त।
बल्ल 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 मलाई त बल्ल बल्ल
होइन, सुन्नु न, बल्ल बल्ल लिए पनि लिनु भयो नि, लियो नि होइन?
दिनुभयो।
त्यही बेचेर पनि तपाईँले आफ्नो जिन्दगी चलाउन सक्नुहुन्छ होइन र? अर्को कुरा भनेको तपाईँसँग दुईवटा छोरा छ, हेर्नुहोस्, उसले अर्को केटी बिहे गरेर गए पनि भोलि उसको बच्चा ठुलो हुनलाई टाइम लाग्छ होइन? भोलिको दिनमा चाहिँ त्यो श्रीमती जो तपाईँ हुँदा हुँदै आएको छ उसले जिन्दगीभर साथ दिन्छ भन्ने छ र? छैन नि त। जिन्दगीमा सुख दुःख हेर्नुहोस् है, उमेर गयो, पैसा गयो, ठिक छ, तर तपाईँसँग त दुईवटा बच्चा छन् नि त, छैनन् र? तपाईँ घर चाहियो भन्दै हुनुहुन्छ, सम्पत्ति चाहियो भन्दै हुनुहुन्छ।
अनि यो आइमीले तेरो छोरा छोट के मलाई छोट भनेर भनेको यिनीहरूले।
मेरो सुन्नु न, सुन्नु, मेरो कुरा सुन्नुहोस् है, मेरो कुरा सुन्नुहोस्। तपाईँ झगडा गर्न खोज्नु भएको हो कि मिल्न खोज्नु भएको?
म झगडा पनि गर्दैन, म केही पनि गर्दैन। यसले मलाई घर फिर्ता गरेर मेरो छोराको नम्बर पास गरोस्, त्यही हो मलाई पुग्छ।
मान्छे तपाईँ मलाई चाहिँ मलाई सम्पत्ति चाहियो भनेर भन्न आउनु भएको?
मलाई बास गर्ने घर त चाहिने, मलाई घर चाहियो नि सर।
मैले दिने हो तपाईँलाई घर?
होइन तपाईँले दिने होइन नि त।
के भन्नुभयो त तपाईँलाई? मैले त सही जन्म दिने हो त होइन?
मेरो श्रीमानसँग मैले खोजेको नि त सर।
अनि मलाई भन्ने हो त त्यो कुरा? तपाईँलाई मैले राइट एउटा चाहिँ उ दिइरहेको छु होइन, तपाईँ एउटा राइट कुरा बुझ्नुहोस्, एकदम राम्रो कुरा सुन्नुहोस्, जिन्दगी राम्रो हुन्छ तपाईँको। झगडा गरेर कसैको भला भएको छ? छैन नि।
छैन सर।
झगडा नगर्नुहोस्, कसैसँग झगडा गर्नु जरुरी छैन। जाने मान्छे गइसक्यो नि त, गयो नि होइन कि गएन?
गइसक्यो सर।
जाने मान्छे गइसक्यो। जाने मान्छे गइसकेपछि तपाईँले खोसेर ल्याउनु त सक्नुहुन्न नि त। ऊ अरू मान्छेसँग खुसी छ भने तपाईँहरू दुईजना बस्नुहोस्, छोराहरूलाई राख्नुहोस्, एकदम राम्रो तरिकाले झगडा पनि गर्नु परेन, कसैलाई नराम्रो पनि भन्नु परेन। अदालतमा दुईजना जाने, सिग्नेचर गर्ने, तपाईँहरू डिभोर्स गर्नु, उहाँ तपाईँसँग बस्नै चाहनुहुन्न भनेपछि तपाईँले उहाँलाई जबरजस्ती राखेर हुन्छ भन्नुहोस् त? हुन्छ?
हुँदैन सर, म त डिभोर्स त म दिँदै दिँदैन, म मरे पनि दिँदैन।
मिल्छ? अब मलाई किन बोलाएको त तपाईँले? के भन्न बोलाउनु भएको तपाईँले?
दिने भए त म उभिएर दिन्थेँ।
के मलाई चाहिँ किन बोलाउनु भएको त? के कारणले बोलाउनु भयो? तपाईँको भिडियो बनाउनु बोलाउनु भयो? मलाई जिस्काउन बोलाउनु भएको?
होइन सर, जिस्काउने जिस्काउने होइन नि त, सबै कुरा त्यसले
अनि के भन्नुभयो त? तपाईँ मसँग सल्लाह दिनु, सल्लाह लिन आएको होइन र?
सल्लाह गर्ने हो। अब त्यो सम्पर्कमा आउँछ भने त्यसले मलाई फोन गर्छ भने त्यसले फोनै गरेको छैन।
तपाईँको श्रीमान तपाईँसँग छैन, तपाईँबाट भागिरहेछ भनेपछि, तपाईँसँग हुन खोजेको छैन भनेपछि तपाईँलाई सम्पत्ति पनि चाहियो, तपाईँलाई श्रीमान पनि चाहियो भन्न खोज्नु भएको?
मलाई श्रीमान छैन, मलाई घर चाहियो सर।
अनि घर तपाईँलाई चाहिन त तपाईँले डिभोर्स नगरिकन पाउनु हुँदैन के, अंश भन्छ त्यसलाई, बुझ्नुभयो?
त्यो मलाई थाहा पाइसकेको छ।
अनि त्यो थाहा पाइसकेपछि तपाईँले के खोजे त?
त्यसले दिन्छु भनेको छ नि त पछि फेरि।
अनि तपाईँले मसँग डिस्कस गर्दै हुनुहुन्छ नि त यो कुरामा।
छैन सर, छैन।
तपाईँ अबुझ, तपाईँ सुन्नु, एउटा कुरा बुझ्नुहोस्, तपाईँ नबुझ्ने भएर तपाईँको श्रीमान भागिरहेको रहेछ तपाईँसँग।
जग्गा
तपाईँले एकचोटि राम्रो कुरा गरेर राम्रो तरिकाले मिल्नुभयो भने सबै कुराहरू मिल्छ तपाईँसँग, बुझ्नुभयो? तपाईँलाई कसले कुरा सिकाइरहेछ यति कुरा भन्नुहोस्।
मलाई कसले सिकाएको छैन, म कसैसँग पनि बोल्दैन।
अनि तपाईँ डिभोर्स पनि नदिने रे, तपाईँलाई सम्पत्ति पनि चाहियो रे, अनि तपाईँलाई घर पनि चाहियो रे, जग्गा पनि चाहियो रे। अनि त्यो जो केटा मान्छे छ जसले तपाईँसँग बिहे गर्यो होला, ल उसले बिहे गरेर अर्को केटीसँग गइसक्यो, अरू केटीसँग खुसी हुन खोजेको छ होला, उसले बिहे गरेर अरूसँग गइरहेछ, उसले भोलिको दिन बच्चा पाउँदैन र उसको सन्तानले चाहिँ केही नचाहिने हो भनेपछि तपाईँलाई आफ्नो मात्रै मतलब हो।
त्यो पाओस् नपाओस् त्यो मलाई मतलब होइन सर। त्यो छोरा त उसको हो नि सर, उसको छोरा हो नि त।
त्यो त मैले बुझेँ कि, त्यो त बुझेँ। तपाईँ मेरो आइडिया मान्नुहुन्छ भने तपाईँ दुईजना अब सँगै बस्न सक्नुहुन्न जस्तो लाग्यो होइन, यत्रो वर्षदेखि छुट्टै छुट्टै बस्नुहोस्, कुनै पनि झगडा नगर्नुहोस्, तपाईँ पनि खुसी हुनुहोस्, उहाँलाई पनि खुसी हुन दिनुहोस्। त्यो जस्तो राम्रो आइडिया केही पनि छैन। यति कुरा बुझ्नुहोस् तपाईँ। अब के भन्नु अरू, के गर्नुहुन्छ ल भन्नु, श्रीमानलाई म्यासेज गर्नुहोस् एउटा, के भन्नु चाहनुहुन्छ श्रीमानलाई? तपाईँको श्रीमान तपाईँसँग नभेट्नुको कारण भनेको तपाईँले राम्रो कुरा गर्नु हुँदैन रहेछ के। तपाईँले अहिले चाहिँ यहाँ चाहिँ म चाहिँ भिडियो बनाउँदाखेरि तपाईँ कहाँ हुनुहुन्छ? 5 वर्षदेखि तपाईँ गायब हुनुहुन्छ।
ऊ बेला मिलेर बसेको मान्छे हो सर। किनभने अरू कुरा छोडिदिए, मलाई चाहिएको मलाई घर हो, दिन्छु भनेछ, मलाई घर चाहियो। त्यो मिलोस् चाहिएन मलाई, मलाई घर चाहियो।
तपाईँलाई श्रीमान चाहिँ चाहिएन, घर चाहियो।
त्यसको छोरा दुईवटा छ, तर म त आज मर्छ भोलि मर्छ, कालले त हुँदैन।
तपाईँ श्रीमानलाई केही बोल्नुहुन्न, अनि तपाईँ डिभोर्स पनि दिनुहुन्न।
म म दिने होइन, त्यो जहाँसुकै बस्छ मलाई मतलब छैन, मलाई घर चाहियो, यति नै हो मलाई।
ए
म भोलि कहाँ गएर बस्ने, मेरो घरै छैन।
भनेपछि मलाई सम्पत्ति चाहियो, म श्रीमानसँग सम्पत्तिको लोभले चाहिँ तपाईँलाई बोलाएको भन्नु नि त मलाई।
सम्पत्ति त मलाई चाहिएन सर, मेरो छोरालाई चाहियो नि।
तपाईँले मलाई भन्नुहोस् क्या, तपाईँले मलाई भन्नुहोस् दिदी, म सम्पत्तिको लोभले मिडियामा हाल्न खोजेको हो, मिडियामा मैले देखाएपछि मैले सम्पत्ति पाउँछु भनेर तपाईँले बोलेको भन्नु नि त। कुरै सक्यो नि दिदी। तपाईँलाई राम्रो सजेसन दिँदाखेरि हुँदैन रहेछ होइन। तपाईँहरूलाई अहिले यो मिडियामा तपाईँले यसरी बोलिसकेपछि त कहाँ हुनुहुन्छ श्रीमान, मसँग कन्ट्याक्टमा आउनुहोस् पो भन्ने हो त। तपाईँले मसँग डिस्कस गर्ने हो र?
अब
तपाईँले मसँग त यस्तो डिस्कस गर्नु भएन, तपाईँ श्रीमानलाई के गर्नु तपाईँले?
ऊ कन्ट्याक्टमा आउँछ कि आउँदैन थाहा छैन। उसले कन्ट्याक्टमा ऊ पहिला
यस्तो पाराले कसरी आउँछ कन्ट्याक्टमा दिदी? यस्तो तपाईँ यसरी बोलेपछि तपाईँको श्रीमान कसरी कन्ट्याक्टमा आउँछ भन्नुहोस् त?
पहिला ऊ कन्ट्याक्टमा आउँछु म बस्छु भने मान्छेले किन आएन अहिले चाहिँ सर?
हो, अब एउटा कुरा तपाईँको व्यवहारले नआएको रहेछ नि त। तपाईँ मसँग यसरी बोल्नुहुन्छ, अरूसँग कसरी बोल्नुहुन्छ भने क्या?
पहिला पहिला यो भने कति मसँग मिलेको मान्छे, गाडी किन्छु घर किन्छु भनेको मान्छे, कति मिलेको मान्छे, अनि म कन्ट्याक्टमा आएर म सँगै बस्छु भने मान्छे किन अहिले कन्ट्याक्टमा आएन?
हो, यसरी कन्ट्याक्टमा आउनु, सुन्नु न, कन्ट्याक्टमा आउन त दिदी, कन्ट्याक्टमा आउनु त मसँग कन्ट्याक्टमा आउनु भन्ने हो के?
सम्पत्ति भने उसको छोरा दुब्लो हो नि त सर, मेरो होइन नि त।
मलाई सम्पत्तिले मसँग भन्ने होइन नि त दिदी। पहिला कन्ट्याक्टमा आइसकेपछि तपाईँहरू चौकी जानुहोस्, अदालत जानुहोस्, अदालतले के भन्छ तपाईँले पाउने रहेछ भने तपाईँको कहीँ पनि जाँदैन क्या दिदी। यदि तपाईँले पाउने तपाईँको हकमा छ भने कहीँ पनि जाँदैन तपाईँको सम्पत्ति। बुझ्नुभयो मैले भन्नु खोजेको कुरा? तपाईँले पाउने सम्पत्ति तपाईँ बाहेक अरूले पाउँदैन के, उयो बहिनीले पाउँदैन के, यो लक्ष्मीले पाउँदैन। बुझ्नुभयो? तपाईँको यदि पाउने सम्पत्ति छ भने तपाईँको श्रीमानलाई चाहिँ तपाईँले के भन्नु पर्यो अहिले भन्दाखेरि नि, तपाईँ कहाँ हुनुहुन्छ, छोराहरू ठुला भए, 5-5 वर्ष भयो, तपाईँ कहाँ हुनुहुन्छ, एकछिन सम्पर्कमा आउनुहोस्, ठिक छ, जे छ बसेर समाधान गरौँ, म डिभोर्स पनि दिन्न, मलाई घरले मलाई डिभोर्स दिन्न भने पुरा गर भनेर हुन्छ त दिदी?
पहिले कति राम्रो सल्लाह भएको, अनि सल्लाहमै नआउने न।
हो, त्यो कुरा त तपाईँहरूको बिचको हो नि त। मलाई राख्नु भएको छ त बिचमा?
छैन सर, छैन छैन,
मलाई राखेर सल्लाह गर्नु भएको हो? होइन नि त। पहिला सुरु तपाईँको श्रीमानलाई चाहिँ भेट्नलाई तपाईँले कहाँ हुनुहुन्छ, तपाईँ आउनुहोस्, भेटौँ, एकचोटि भेटेर कुरा गरौँ, त्यसपछि मात्रै चाहिँ अदालतमा गएर या त कानुनी निकायमा गएर चाहिँ कहाँ कागज गर्नुपर्छ, के गर्छ गरौँला भन्ने हो नि त दिदी। तपाईँले मसँग भन्दै हुन्छ मलाई सम्पत्ति चाहियो, यो चाहियो, त्यो मलाई भनेर पाउनुहुन्छ तपाईँले?
पाउँदिनँ,
तपाईँको सम्पत्ति मैले राखेको छु कि मैले खाएँ?
छैन।
के भन्नु खोजेँ त नि? के कुरा गर्नुभयो दिदी? यस्तो तरिकाले आउँदैन, यो भिडियो हेरेर भाग्छ तपाईँको श्रीमान।
त्यही त भाग्नु लागेको छ त अनि बाहिर।
हो, अब यो भिडियो हेरेपछि झन् भाग्छन्, यो भिडियो हेरेपछि झन् भाग्छन्। तपाईँले सहज रूपमा नरिसाइकन यदि डिभोर्स लिनु छ भने हेर्नुहोस्, डिभोर्स भनेको कुरा कस्तो भने तपाईँसँग तपाईँको श्रीमान बस्न चाहँदैन या तपाईँ श्रीमानसँग बस्न चाहनुहुन्न भने डिभोर्स राम्रो अप्सन हो। डिभोर्स गरेर तपाईँहरू सुखले आफ्नो जिन्दगी बाँच्न सक्नु। डिभोर्स पनि नदिने रे, अर्को श्रीमती पनि नगर्ने रे, म आफ्नो जिन्दगी पनि नजिउने अरूलाई पनि जिउन नदिने हुन्छ त दिदी?
मलाई त अनि उसले बस्ने घर चाहियो नि त सर। अनि
मैले दिने हो त तपाईँको घर?
मैले सल्लाहमा आऊ, कन्ट्याक्टमा बसौँ, छोरा उसकै हो, म त आज छ कि भोलि छ मरेर जाने होइन।
हो, यसरी भन्नुपर्छ कि दिदी?
ऊ कन्ट्याक्टमा आउँदैन नि।
सुन्नु न, कन्ट्याक्टमा आउनु त तपाईँले कुरा राम्रो गर्नु पर्यो नि त दिदी। उसलाई पनि जिउन नदिने जो मान्छे छ नि तपाईँको श्रीमान आफू, अब तपाईँले के भन्नुहुन्छ, तपाईँलाई सम्पत्ति दिइसकेपछि ऊ त खाली हुन्छ नि त, उसले चाहिँ जिउनु परेन, ऊ चाहिँ मान्छे होइन,
मान्छे त हो नि सर, उसको छोरा हो नि त, उसको छोरालाई हो।
उसको छोरा हो, उसले दिनुपर्छ, उसको छोरा हो, उसको बुढी हो, तपाईँको हक लाग्छ, तपाईँले यसरी माग्नै पर्दैन, मलाई ले भन्नै पर्दैन, कानुनले घाँटी समातेर दिन लाउँछ। के कुरा गर्नुभयो दिदी तपाईँले?
खै सर, अब कन्ट्याक्टमा आउँदैन, अब दिनु त पर्ने हो।
कन्ट्याक्टमा आउनलाई त दिदी तपाईँ उहाँसँग बस्न चाहनुहुन्न, उहाँ तपाईँसँग बस्न चाहनुहुन्न भने सबैभन्दा राम्रो उपाय भनेको छुट्टै बस्नुहोस् दुईजना, तर खुसीले जिउनुहोस् के। उहाँलाई पनि खुल्ला जिन्दगी जिउन दिनुहोस्, तपाईँ पनि खुल्ला जिन्दगी जिउनुहोस्। झगडा गरेर कसै फाइदा भएको छ अहिलेसम्म भन्नुहोस् त?
अरे कति हुन्थ्यो नि यो स्वास्नी ल्याएपछि त कति कुर्थ्यो मलाई
ल दिदी धन्यवाद छ। श्रीमानलाई अन्तिम ऊ भन्नुहोस्, के भन्न मन लाग्यो?
कति।
मैले त्यही पनि श्रीमान श्रीमतीको भिडियो बनाउँदिनँ अहिले।
अब अन्त्यमा
मेरो बहिनीलाई थाहा छ नि लक्ष्मी, मैले लक्ष्मीलाई गाली गर्न नपरोस् क्या, लक्ष्मीको भरले मात्र आएको हो नि त म।
बिचरा उसलाई किन गाली गर्ने,
लक्ष्मीलाई मैले हेल्प गरिरहेको भर मात्र म यहाँ आएको।
उसलाई किन गाली गर्ने सर,
तर तपाईँले बुझेर बोल्नुपर्छ के दिदी। तपाईँलाई डिभोर्स पनि चाहिँदैन, तपाईँलाई सम्पत्ति मात्रै चाहिन्छ, श्रीमान पनि चाहिन्छ। श्रीमानलाई भन्नुहोस् कि त तपाईँ आउनुहोस्, हामी चाहिँ मिलेर बसौँ, मलाई ले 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 भनेर कसले दिन्छ दिदी?
कसले पनि दिँदैन सर।
कानुन छैन भन्नुहोस् त, तपाईँसँग कानुन छैन? महिला न्यायाधीशहरू छन्, कति ठुल्ठुला मान्छेहरू छन्, न्याय पाउनुहुन्न र दिदी तपाईँले? यो संसारमा न्याय नपाउने कोही छ र ठाउँमा पुगेपछि? ठाउँमा पुग्नु पऱ्यो नि दिदी। तपाईँको सम्पत्ति तपाईँ बाहेक कसैले पाउँदैन, यति कुरा बुझ्नुहोस्। अब सुन्नुहोस् ल, अब टाउको खाने कुरा नगर्नुहोस्। हेर्नुहोस् दिदी, फेरि एकचोटि अन्तिमचोटि भन्छु, श्रीमानलाई राम्रो तरिकाले मेसेज गर्नुहोस्, भिडियोमा हालिदिन्छु होइन। उहाँ आउनु भयो भने झगडा पनि नगर्नुहोस्, कुटाकुट पनि नगर्नुहोस्, लफडा केही पनि नगर्नुहोस्। तपाईँले पाउने कुरा मलाई दिनुहोस् होइन, तपाईँको हक के केमा लाग्छ त्यो हक लिनुहोस्। यदि तिमी बस्न चाहन्छौ भने घरको ढोका खुल्ला छ, घरमा आएर बस, होइन तिमी बस्न चाहँदैनौ भने घरको ढोका म बन्द गरिदिन्छु। यति भन्न सक्नुपर्छ कि एउटा महिला भइसकेपछि, दुई दुईवटा बच्चाको आमा भइसकेपछि तपाईँ आमा हो नि, होइन र?
मैले पहिले नै भनेको सर। अनि त्यहाँबाट ऊ हजुर
अब तपाईँ एउटा कुरा, अर्को कुरा सुन्नुहोस्, तपाईँलाई श्रीमान पनि चाहिँदैन, डिभोर्स पनि गर्दिनँ भन्नुभयो नि। अब तपाईँले श्रीमान पनि नचाहिने, डिभोर्स पनि नदिने भन्ने हुन्छ त? न्याय तपाईँले मात्रै पाउनुपर्ने, तपाईँको मात्रै जिन्दगी, तपाईँको मात्रै सम्पत्ति पाउनुपर्ने, तपाईँले लाज लाग्दैन दिदी यस्तो कुरा गर्नलाई? तपाईँले मात्रै खुसी पाउनुपर्ने, भोलि उसले बिहे गरेको रहेछ अरे ल, उसको बच्चाले न्याय पाउनु पर्दैन? उसले 4वटा बिहे गरोस्, 5वटा बिहे गरोस्, तपाईँसँगै नबस्ने भन्नुहुन्छ कि त तपाईँले सँगै राख्न सक्नु पर्यो श्रीमानलाई, मसँग बस्नु भन्न सक्नु पर्यो। म श्रीमानसँग बस्दिनँ, मलाई सम्पत्ति मात्रै ले भनेपछि यो कहाँसम्मको न्यायको कुरा हो दिदी भन्नुहोस् त? राम्रो कुरा हो?
मेरो अब मैले त पहिला उसले भनेको हो।
बरु तपाईँले यसो भन्नुपर्छ, तपाईँलाई चाहिएको होइन, मेरो छोरछोरीलाई चाहिएको हो, मेरो दुईवटा छोरा छ होइन। हेर्नुहोस् दिदी, तपाईँ एउटा आमा समानको मान्छे, तपाईँको छोरा छ नि त, मेरो छोरालाई दिनुहोस्, मलाई चाहिँदैन। मेरो छोराले भौतारिन नपरोस्। आमा होइन तपाईँ? तपाईँलाई चाहिने हो सम्पत्ति? सम्पत्ति तपाईँलाई चाहिने हो?
मलाई चाहिएन, मेरो छोरालाई चाहियो नि त।
छोराछोरीलाई चाहियो भने, छोराछोरीलाई चाहियो नि।
जे होस् मलाई घर गएर बास बस्नु चाहियो नि त, घर त चाहियो नि।
हेर्नुहोस्, बास त बस्नु पऱ्यो नि दिदी, बास त सबैजना बस्नु पऱ्यो नि, परेन?
पऱ्यो नि।
तपाईँसँग छ दिनु भन्नु त भएको त हो नि, होइन र? यही कुरा राम्रो तरिकाले भन्नु मिल्छ नि त दिदी, भन्नुहोस् त।
मैले कति भने सर, मैले छैन, मैले बेचेर खायो भन्छ उसले पनि।
अब उसले दिँदैन भने एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि, जसको कोही हुँदैन, सुन्नुहोस् न, जसको कोही हुँदैन उसको भगवान् पनि त छन् नि दिदी।
अनि छोरा हो नि त उसको,
तपाईँ सधैँ बाँच्नुहुन्छ?
मान्दैन सर,
श्रीमान सधैँ बाँच्छ भन्नुहोस् त?
मान्दैन ऊ पनि।
अनि के कुरा गर्नुभयो त दिदी? न तपाईँ सधैँ बाँच्नुहुन्छ, न श्रीमान सधैँ बाँच्छ, न त्यो सम्पत्ति सधैँ रहन्छ।
मैले भन्दाखेरि
हामी एक दिन मरेर जानुपर्छ दिदी। यो संसारमा झगडा गरेर लफडा गरेर केही पनि हुँदैन। मेरो सल्लाह मान्नुहोस्, खुसी भएर बाँच्नुहोस् दिदी, खुसी भएर बाँच्नुहोस्।
खुसी त सर यस्तै हो,
उहाँलाई उहाँ सम्पर्कमा आउनुहुन्न भने सम्पर्कमा ल्याउने तरिकाहरू धेरै छन्। म पनि तपाईँलाई केही आइडिया दिउँला होइन। जिन्दगीमा भौतारिनु भएको छ, कहिले कसको कुरा सुन्नु भएको छ, कहिले कसको कुरा नसुन्नुहोस् दिदी। तपाईँको मनमा के छ ल भन्नुहोस् त।
मैले सुनेको छैन,
मनमा छोराछोरी राख्नुहोस्, श्रीमान राख्नुहोस्, कुरा गर्नुहोस् के, अरू कोही चाहिँदैन तपाईँलाई।
मैले कसै कुरा सुनेको छैन। वीरगन्ज गएर उसले अन्तिम कुरा यही भनेको, मेरो छोराछोरी हो, मैले घर बेचेको, मैले अझ भुल गरेँ, म घर दिन्छु, मेरो छोराहरूलाई म विदेश उडाउँछु, म कन्ट्याक्टमा आउँछु, म घरमै सँगै बस्छु भन्ने कुरा उसले किन कन्ट्याक्टमा आएन?
हो, यो कुरा चाहिँ अब तपाईँले भेटेपछि भन्ने हो नि त, किन आएनौ तिमी भनेर।
म त्यही भनेको
मलाई भन्ने हो त दिदी, भन्नुहोस् त। मलाई भनेर हुँदैन क्या दिदी।
हो नि, तपाईँले भनेर भनिनँ, मैले मेरो श्रीमानलाई भनेको हो नि, किन कन्ट्याक्टमा आएन?
तपाईँ छ नि रिसाएर हुँदैन क्या। तपाईँको छोराछोरीको लागि तपाईँ नरिसाउनुहोस्। तपाईँको श्रीमान कन्ट्याक्टमा नआउनुको कारण नयाँ श्रीमती पाइसक्यो, उतैतिर रमाइसक्यो, उतै उतै भागिसक्यो। तपाईँको आँसु लाग्छ, तपाईँको छोराहरूको आँसु लाग्छ, तपाईँको छोराहरूको आँसु लाग्दैन? लाग्छ नि त। कतिपय कुरा भगवान्लाई पनि छोड्नुपर्छ दिदी। श्रीमानको नाम के हो?
उफ्रिन्दा।
उपेन्द्र। उपेन्द्र भन्नुभयो है।
हजुर हजुर,
ल नरिसाउनु होला, म तपाईँको छोरा समान भयो।
म रिसाउँदैन सर।
तपाईँ जसरी बोल्नुहुन्छ म त्यसरी बोल्छु, हेर्नुहोस् होइन। तपाईँ मेरो आमा समानको मान्छे हुनुहुन्छ, तपाईँ राम्रै बोल्नुहुन्छ म राम्रै बोलिदिन्छु, नराम्रै बोल्नुहुन्छ म त्यही हो दिदी होइन।
त्यही हो।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ आफ्नो ख्याल गर्नु होला है। तपाईँलाई यदि श्रीमानले भिडियो हेर्नु भएको छ भने तपाईँलाई सम्पर्क नम्बर तपाईँको भन्न सक्नुहुन्छ मलाई? मुखमा आउँछ भन्नलाई?
उसको अँ थाहा छैन अहिले त।
श्रीमानको तपाईँको नम्बर भन्न सक्नुहुन्छ?
मेरो नम्बर दिदी मा दिनु त
ल दिनुहोस् त दिदी। यसरी भिडियो बनाएपछि छ नि दिदी, सुन्नु न,
हो कि मैले लास्ट च्यानल मैले वीरगन्जमा यही भनेको, मेरो छोरासँग बस्छु, मेरो श्रीमती हो।
होइन आवेशमा आएर बोल्नु भएन नि त दिदी। तपाईँ मसँग रिसाएर बोल्ने हो त?
त्यसले मलाई कस्तो झर्किने, मलाई हिर्काएको छ
अनि तपाईँको बुढाले तपाईँसँग झर्किने, मसँग झर्किने हो त दिदी तपाईँले?
होइन सर, म बिन्ती नै गर्छु हजुरलाई, मैले गाली गरेँ होइन, मैले मेरो श्रीमानलाई गाली गरेँ हो।
आमै नि त।
मैले बालखा बेगरलाई मेरो दुईवटा छोरा छ, मैले घर बेचेँ अन्जानमा, म घर दिन्छु, म कन्ट्याक्टमा आउँछु, म सँगै बस्छु। कति वर्ष भयो उसले भाडातिर बसेको छु, खानेकुरा कति उसले खान पाएन, म रासन किनिदिन्छु, मेरो छोरालाई म विदेश उडाउँछु भन्ने मान्छे कन्ट्याक्टमा किन आएन?
अब मलाई कसरी थाहा हुन्छ दिदी कसरी आएनन्? आउनु न, तपाईँ किन कन्ट्याक्ट आउनु भएन भन्ने हो कि दिदी? मलाई सोध्ने हो त कन्ट्याक्टमा किन आएन भनेर।
मलाई यही
ल ख्याल गर्नुहोस् ल दिदी है।
हजुर हजुर, मैले 4 वर्ष पुरा लाएर मैले 4-4 महिनासम्म मैले भात खाएको छैन, मैले भोगेँ।
ल नम्बर ल्याउनुहोस् तपाईँ। तपाईँको फोन नम्बर है 9808448228 उहाँको नम्बर रहेको छ।
हजुर,
नाम के भन्नुभयो दिदी?
मेरो नम्बर सरस्वती।
सरस्वती। ल दिदी हेर, नआत्तिनु होला, जिन्दगीमा उतार चढाव हुन्छ, सुख पनि आउँछ दुःख पनि आउँछ, तर सम्पत्ति मात्र सबै कुरा होइन है दिदी।
हजुर हजुर हजुर, होइन होइन,
हात खुट्टा त सधैँ छ तपाईँको होइन र?
सधैँ छ मेरो। हजुर,
सम्पत्ति मात्रै तपाईँलाई चाहिएर हुँदैन।
हुँदैन।
दुःख गर्नुहोस् दिदी, दुःख गऱ्यो भने हेर्नुहोस् दिदी, हामीलाई छ नि हाम्रो आमाले कति दुःख गरेर हुर्काएकी हुन्। एउटा आमाले चाह्यो भने संसार उठाउन सक्छिन्, बुझ्नुभयो नि?
हजुर
त्यो भएको कारणले गर्दाखेरि तपाईँ मेरो आमा समानको हुनुहुन्छ, म तपाईँलाई धेरै धेरै नै एकदमै सम्मान गरेर बोल्छु।
हजुर, फाइदा छैन मलाई।
झगडा गरेर तपाईँलाई फाइदा छैन। एउटा छोराको सल्लाह मान्नुहोस् होइन।
हजुर,
यति मात्रै भन्छु दिदी तपाईँलाई, जिन्दगीमा तपाईँले जति पैसा कमाए पनि छोडेर जाने, तपाईँ पनि स्वतन्त्र जिउनुहोस्, तपाईँको श्रीमानलाई स्वतन्त्र जिउन दिनुहोस्, तर एकचोटि भेट्ने एउटा चाहिँ सम्भावना चाहिँ गराउनुहोस्।
जाने हो त्यो त हो।
त्यो जस्तो राम्रो केही पनि हुँदैन।
त्यही हो।
तपाईँलाई भनेको कुरा पुरै गर्नुपर्छ भन्ने छ र? छ भन्नुहोस् त।
छ भने भन्नुहोस्। कतिपय कुरा पुरा गर्न नसक्ने हुन्छ क्या दिदी, भनेको कुरा पुरा हुन्छ भने छैन के।
त्यही म त्यही हो। म धेरै कुरा म बोल्थेन अहिले।
मान्छेको हरेक कुरा समस्या हुनसक्छ होइन। तपाईँको श्रीमान तपाईँसँग आउनु भएन, मसँग झर्किने होइन, अरूसँग झर्किने होइन कि, छोराछोरीलाई रिस देखाउने होइन, बुझ्नु नि।
होइन।
तपाईँ त छोराछोरीको लागि जिउनुपर्छ अब, बुझ्नुभयो। र श्रीमानलाई डिभोर्स पनि दिन्न, मलाई सम्पत्तिले भन्न चाहिँ पाइँदैन है दिदी, त्यो चाहिँ राम्रो कुरा होइन। यदि तपाईँले डिभोर्स दिनुभयो भने तपाईँको भाग कति आउँछ नि त्यो तपाईँले पक्कै पाउनुहुन्छ, बुझ्नुभयो। होइन तपाईँ म डिभोर्स दिन्न भन्नुहुन्छ नि, श्रीमान मसँग बस, म तिमीलाई माया गर्छु भने भन्न जान्नु पऱ्यो नि त। माया लाग्दैन बुढाको?
मलाई छोडेको मलाई कहाँ माया लाग्छ त।
लाग्दै लाग्दैन? पहिला लाग्दैन थियो? पहिला सानो बेलामा
मलाई पनि त माया लाग्थ्यो, धेरै पैसा कमाउँथ्यो, धेरै सम्पत्ति जोडेको थियो हामीले पनि।
पैसा कमाएर मात्रै माया लाग्थ्यो कि, सुन्नु न, पैसा कमाएर मात्रै माया लाग्थ्यो कि माया गर्नु?
मैले घर किन्छु, जग्गा किन्छु भने कति पैसा कमाएर मात्रै ठुलो हुँदैन नि त, पैसा मात्रै ठुलो होइन नि त हामीलाई,
अनि पहिला त तपाईँ पैसै धेरै कमाउँछ भन्नुभयो होइन, के भन्ने तपाईँले?
होइन नि त। अनि बुढा भएपछि बुढा बच्चाहरू हुँदाखेरि संसार हुँदाखेरि बच्चालाई पढायो धेरै पैसा नै ठुलो हो, इज्जत पनि ठुलो हो, सबैभन्दा ठुलो इज्जत होइन।
हो नि त नि,
अनि सँगै बसेर छोराछोरीसँगै बसेर बुढासँगै बसेर आफ्नो जिउनु सक्यो पैसा जति पनि कमाइछ सर, कमाउनु त इज्जत ठुलो होइन हाम्रो।
हो नि। अनि यसो गर्नु नि त, बुढोलाई आऊ भन्नु नि त, सँगै राख्नु।
मैले अस्ति नै भनिसकेँ वीरगन्जमा हुँदाखेरि ऊ सँगै आउँछ भने मान्छे कन्ट्याक्टमा आउँछ भने मान्छे कन्ट्याक्टमा किन नआएन ऊ?
हो यहीँ क्यामेरामा झ्याममा हानिदिनु न त, किन आएन भनेर
म किन हाने क्यामेरा?
हानिदिनुहोस् तपाईँ
होइन नहाने क्यामेरामा, हजुरको क्यामेरा फुट्छ फेरि।
है। भनेपछि तपाईँ त मलाई कुट्न खोज्नु हुँदो रहेछ रिसायो भने त।
होइन होइन,
रिस त कडा रहेछ आमैको। के खानुभयो त खाना?
मैले अब 2 हप्ता भइसक्यो भातै खाएको छैन।
ल भात खानुहोस्, सबै कुरा राम्रो हुन्छ है। भगवान्लाई पनि छोड्नुपर्छ कतिपय समय है त। ल हुन्छ, खुसी हुनुहोस् है। हस् नमस्ते हजुर।
के को खुसी हुनु सर, मनभरि।
है खुसी हुनुपर्छ। हेर्नुहोस् जिन्दगीमा, हेर्नुहोस् हामी जन्मिँदा एक्लै मर्दा पनि एक्लै हो कि, बिचमा साथी कोही न कोही हुन्छन् होइन, र साथीको पनि भर हुँदैन कि, हो नि।
अह, कसैको भर छैन।
ल यही हो जिन्दगी नै, यही हो। जन्मिँदा एक्लै मर्दा पनि एक्लै हो। बिचमा जो छन् उनीहरू आफ्नो प्राणभन्दा प्यारो माया गर्नुपर्छ, अरू बिना त्यस्तै हो जिन्दगी है त। हस् ल, ल चिया खानुहोस्, चिसो भयो तपाईँको चिया।
हस्।